अहिले भने चाहिँ म वसुन्धरा म्याडम र योएल माकपाली सरलाई यसरी यो मेफेयरको मुनि पर्खिरहेको छु। उहाँहरू आउनु भएको छैन र अब चाहिँ म यो गाडी चाहिँ हाम्रो माकपालीज्यूलाई कुदाउन दिइरहेको छु, किनभने मलाई अलिकति हाइवेमा कन्फिडेन्स छैन। ल, जय मसीह। जय मसीह। यहाँ अब सुरु भयो आजको यात्रा।
जय मसीह, हामी तयारी छौँ एकदम।
आधी घन्टा चाहिँ पर्खेँ मैले।
जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई पनि, अनि जतिजना आउँदै हुनुहुन्छ बाटोमा उहाँहरूलाई।
यसरी मङ्पुमा आइपुगेको छौँ र बिसाएर चिया खाजाहरू खायो। यहाँ पत्रुस दाजु पनि आइपुग्नु भएको छ।
ल जय मसीह।
तपाईँलाई स्वागत छ।
स्रष्टा सङ्गम।
यसपालि छैटौँ
टिमलाई।
सम्मेलन गरिरहेको छ
सिटोङमा।
साह्रो दामी बनाएको छ यो।
उँधो पनि लानुहोस्, एकदम दामी छ।
दर्शकवृन्द, तपाईँले यो जुन जग्गा देखिरहनु भएको छ नि, यो जग्गा छ नि, जम्मै जग्गाहरू चाहिँ मेरो होइन है, यो मेरो होइन यो चाहिँ। उहाँहरू आइपुग्नुभएछ। बिजनेसहरू आइपुग्नु छ।
गाडी त भयो नि। जय मसीह, जय मसीह।
ल, ल। अहिले चाहिँ हामी मङ्पु ओह्रालो झर्दैछौँ। सिटोङ पुग्न अब तपाईँलाई हामीलाई झन्डै लाग्छ होला आधी घन्टा जस्तो। बाटो एकदमै ओह्रालो छ। यहाँ घरमा सिटिङ रुममै गाडी कुद्छ यहाँ चाहिँ। उयो हेर्नुहोस् है, यहीँ सिटिङ रुम छ, यहीँ गाडी कुद्छ यहाँ चाहिँ। यो जोगीघाट है पुल। जोगीघाट पुल। जोगीघाट पुल हो चाहिँ अब।
जय मसीह, आइपुगेको थियो हाम्रो सर। आमामा, एउटा फोटो खिच्नु त्यहाँ हालिदिइहाल्नु त हामीमा।
भ्लग गर्दै गर्दै आएको है। आइपुग्नु भयो।
सिटोङमा पुरा जाडो छ, यस्तो मोटो ज्याकेट लगाएर।
गर्ने समय भएको छ। सिक्किम, कालेबुङ, दार्जिलिङ, सिलगढी, सिटोङ वरिपरिको हाम्रो अतिथिहरू, संस्थाहरू आइसक्नु भएको छ। यहाँ आइसक्नु भएको छ। भ्लग सुरु भएको छ है तपाईँहरूको।
हुन्छ, धन्यवाद। धन्यवाद, धन्यवाद। सब खिच्नु मात्रै हुन्छ कि खानु हुन्छ तपाईँले?
भ्लग बनाइबस्दा चाहिँ नि भोकै होला है।
हामीलाई चाहिँ सिक्किमको ग्रुपलाई चाहिँ होमस्टेमा यहाँ बस्नु दिएको छ। म तपाईँलाई देखाइरहेको छु है। यो घरमा चाहिँ हामीलाई बस्नु दिएको छ। यहाँ के कस्तो रहेछ म तपाईँलाई देखाउने छु ल। हेर्नुहोस् है, यति दामी ब्युटिफुल रुमहरू छ। ए, यो चाहिँ मेरो सुत्ने रुम हो, सुत्ने बेड हो। यहाँ चाहिँ एल्डर पत्रुस आज यहाँ उहाँ सुत्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो आदरणीय हाम्रो योएल माकपालीज्यूको यहाँ बेड हो। यहाँ हेर्नुहोस् है, बाथरुमहरू यस्तो छ।
अहिलेसम्म सिटोङमा आएको चाहिँ योसँग मेरो पाँचपल्ट हुन्छ। जतिपल्ट आउँछु त्यतिपल्ट नै मलाई सिटोङ वाक्क लाग्दैन, साह्रो दामी रमाइलो लाग्छ मलाई। र अब यहाँ तल हलमा कार्यक्रम हुनेछ, म तपाईँलाई देखाउनेछु, रहिरहनुहोला। पास्टर हो, तपाईँ यहाँनिर हो?
ए हजुर।
ए ल ल।
पास्टर राजु पनि, एल्डर राजु पनि हुनुहुन्छ।
ए हजुर हजुर हजुर।
प्रेसिडेन्ट महोदय, हामी दुईजना छौँ।
ए हजुर हजुर। यो आमाको झझल्को पुस्तक म हाम्रो आदरणीय ध्रुव शिष्य पास्टर बाबुलाई उपहार स्वरूप दिइरहेको छु। सर लिनुहोस् न।
धेरै धन्यवाद। अब आधी सडक चाहिँ पढ्छु होला म।
हुन्छ, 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 हुन्छ। कस्तो दामी दामी हो होमस्टे हो यहाँनिर सिटोङको चाहिँ माने। यहाँनिर भित्र हलहरू छ। आम्मा। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ रेजिस्ट्रेसन, यो गरेन भने चाहिँ फेरि
हेलो।
आइहालेँ
छिर्नु पाएन।
छिर्नु पाएन जस्तो लाग्यो।
मान्छेलाई होइन अरे, होमस्टे मेन चाहिँ फोकस गर्नुपर्ने योपालि हामी। हो।
सरको भ्लग हेरेर ठुल्ठुलो दुईटा
भ्लगमा अनि ब्लक हुन्छ।
के भन्नुभएको भन्नुहोस् त?
सरको भ्लग हेरेर ठुल्ठुलो दुईटा ग्रुप चाहिँ आएको हुनुपर्छ मेरो होमस्टेमा, त्यति हो कुरा।
50-50।
हेलो, हेलो। यहाँ देखिरहनु भएको छ लेट तितस लेप्चाको यो समाधि। एकदमै पाइनियर हुनुहुन्थ्यो। उहाँको स्मृतिमा यहाँनिर एउटा पुस्तकालय हल बनाएको छ र यहाँ लेखिएको छ तितस लेप्चा स्मृति पुस्तकालय, डायरी गाउँ, सिटोङ 1 खरसाङ, जिल्ला दार्जिलिङ। किताबहरू चाहिँ यसरी राख्नु भएको रहेछ। यो राम्रो पहल है दाजु यो है।
हरिबहादुर।
संवेदना पत्र। मैले कल गरेँ, तपाईँ उठाउनु भयो नि, सुन्नु त।
होइन, म उसमा थिएँ नि।
मेरो अगाडि हुनुहुन्छ दिल बन्तवा र तपाईँले गीत सुन्नुभएको होला, अनुग्रहको झरना बगिरहेछ, करण दासले गाउनुभएको छ। त्यो गीतको चाहिँ राइटर अनि सङ्गीतकार चाहिँ म्युजिसियन चाहिँ यहाँ दिल बन्तवा हुनुहुन्छ। तपाईँलाई भेटेर एकदम खुसी लाग्यो।
हस्, thank you.
तपाईँले त्यो कहिले लेख्नु भएको थियो गीत तपाईँले?
2003।
2003मा है। अन्य गीत त तपाईँले के के लेख्नु भएको छ?
अरू तपाईँको अनुग्रहको झरना, चाँप गुराँस फुल्ने पहाड, यो महेश राईले गीत छ। अनि सहारा दियो, यो चाहिँ वरदानको सहारा दियो भन्ने चाहिँ हाम्रो बहिनी सुक्मित टाँसो।
त्यसमा म्युजिक तपाईँको?
हजुर, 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 शब्द सङ्गीत मेरै थियो।
सहारा दियो, माया दियो।
हजुर, हजुर। हजुर, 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 हजुर।
हजुर, हजुर, हजुर। र यसरी म उहाँको भोलि विशेष गरी उहाँले क्लास लिइरहनु भएको छ, उहाँको भिडियो गरेर तपाईँ देखाउनेछु, हेर्दै जानु होला। एकदमै खुसी लागेको छ तपाईँको यहाँको नाम हुनुहुन्छ, फेरि भन्न चाहन्छु, दिल बन्तवा, यहाँ सिटोङकै निवासी हुनुहुन्छ।
हुन्छ, भेटेर। हस्, धन्यवाद।
आज अनि भोलि हामी दुई दिवसीय रूपमा हामी यहाँ उपस्थित हुनेछौँ। र अब हामी ढिलो नगरी कार्यक्रमलाई हामी सुरु गर्नेछौँ।
दिन्छौँ। जहाँबाट सुरु भएको थियो, फेरि त्यही ठाउँमा हामी आउन पायौँ तपाईँको अनुग्रहमा। हामी एकदमै तपाईँप्रति आभार व्यक्त गर्दछौँ।
महोदयहरूलाई हामीले खदार्पण गरेर स्वागत जनाएको छ। अब हामी फेरि पनि स्रष्टा सङ्गमका
छैटौँ वार्षिक सम्मेलन, वर्ष 8 भएकोले अलिकति कन्फ्युज हुने रहेछ। वर्ष 8, तर हाम्रो सम्मेलन छैटौँ हो। यहाँसम्म हामी आइपुगेका छौँ। अनि विशेष गरेर आज फेरि 8 वर्ष पछाडि हामी सिटोङमा भेटेका छौँ। अनि यहाँहरू सम्पूर्ण आदरणीयहरूको, प्रियहरूको उपस्थितिले सिटोङ एकदमै आनन्दित गरेको मैले महसुस गरिराखेको छु। अनि सबैभन्दा पहिले भन्नुपर्दा यो 2018मा भए बापत आज 2026मा भइराखेको स्रष्टा सङ्गममा चाहिँ मैले अघि तपाईँहरू जब आउनु लाग्नुभयो, जब जमघट हुँदै थियो, तब मैले एउटा कुरा महसुस गर्दै थिएँ, जीवन कति धेरै अनिश्चित छ भन्ने कुरा मैले महसुस गरिराखेको थिएँ। किनभने हामीसँग 2018मा हुनुभएका हाम्रा अभिभावकहरू, हाम्रा स्रष्टाहरू अनि हाम्रा अग्रजहरू थुप्रै हामीसँग अहिले रहनुभएका छैनन्। अनि हामी यति अनिश्चित जीवन जिइराखेको मान्छेहरूले छैटौँ स्रष्टा सङ्गम गर्नु र आठौँ वर्षको स्रष्टा सङ्गम यहाँ मनाउन पाउनु भनेको चाहिँ हाम्रो चाहिँ एउटा निश्चित केही छ, अथवा हामीसँग चाहिँ ठोस निर्णय छ कि हामीले स्रष्टा सङ्गमलाई अगाडि बढाएर लैजान्छौँ। अनि यो कुरालाई मैले महसुस गरिरहेको छु।
कार्यक्रममा उपस्थित आदरणीय अग्रज गुरुवर हजुरहरू सबैमा म पास्टर शरणबाट जय मसीह। फेरि पनि एकपल्ट ह्याप्पी न्यु इयर। किनभने 31 तारिकसम्म चाहिँ ह्याप्पी न्यु इयर चाहिँ भइरहन्छ। ओके, म
आकाशमा झिलिमिली तारा, जगमगाउँछन् रातभरि सहारा, साना ठुला तारा, जुन तिथि हाँस्छिन्, माया ममता गाँस्छिन्।
लक्ष्य। पारसमणि प्रधान। खालि एउटै लक्ष्य लिएर मानिस जब अघि बढ्छ, निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ। लक्ष्य। पारसमणि प्रधान। खालि एउटै लक्ष्य लिएर मानिस जब अघि बढ्छ, निश्चय उसको उन्नति हुन्छ, उन्नति पथमा चढ्छ।
तपाईँको लिइदिन सक्नुहुनेछ।
पाएको छु आज मैले सारा खुसीहरू, येशूको न्यानो न्यानो अङ्गालोमा। पाएको छु आज मैले सारा खुसीहरू।
स्वरूप लिएर येशू आउनुभयो यो संसारमा। पिताको स्वरूप लिएर येशू आउनुभयो यो संसारमा। श्रापित कलवरीमा बलि हुनुभयो, श्रापित कलवरीमा बलि हुनुभयो। धर्मीलाई होइन पापीलाई बचाउन, धर्मीलाई होइन पापीलाई बचाउन पाएको छु आज मैले। अझै भेटौँ प्रभु येशूलाई, जीवनको ढोका उहाँ नै हो। आजै भेटौँ प्रभु येशूलाई, जीवनको ढोका उहाँ नै हो। विश्वास गर तिम्रो सारा हृदयले, विश्वास गर तिम्रो सारा हृदयले, येशूमा मात्र अनन्त जीवन छ, येशूमा मात्र अनन्त जीवन छ। पाएको छु आज मैले सारा खुसीहरू, येशूको न्यानो न्यानो अँगालोमा। पाएको छु आज मैले सारा खुसीहरू, येशूको न्यानो न्यानो अँगालोमा। कसले रोक्न सक्छ अब, कसले रोक्न सक्छ, कसले रोक्न सक्छ अब, कसले रोक्न सक्छ? येशूको सुसन्देश संसारलाई सुनाउन, येशूको सुसन्देश संसारलाई सुनाउन पाएको छु आज मैले। हुन्छ, धन्यवाद।
फोटो खिचिदिनु होला तपाईँहरूले। 2018 सिटोङमा भएको कार्यक्रमलाई समेटेर हामीले दृष्टि निकालेका थियौँ तितस लेप्चाज्यूको प्रकाशनमा, यो एकल प्रकाशनमा, अनि मैले सम्पादन गरेको त्यो हामीले रम्फूमा गरेको थियौँ 2019मा। त्यस वर्ष हाम्रो पत्रिका निक्लेन। अनि गत वर्ष कालिम्पोङमा चाहिँ हामीले वनपाखा नाममा एउटा पत्रिका लोकार्पण गरेका थियौँ। तर योपालि फेरि पनि हामीले गत स्रष्टा सङ्गमको कार्यकारी समितिको सभामा निर्णय गरे पश्चात, अर्थात् सभामा प्रस्ताव पारित भए अनुसार दृष्टिलाई नै निरन्तरता दिनुपर्ने भएकोले कारणले यसपालिदेखि पुनः हामीले दृष्टि नाममा हामीले स्रष्टा सङ्गमको मुखपत्र भनेर हामीले यसलाई प्रकाशित गरेका छौँ।
यो स्रष्टा सङ्गम मुखपत्र दृष्टि आज लोकार्पण भएको म घोषणा गर्दछु। मुखपत्र हो। यो मुखपत्रले चाहिँ हामीलाई के जानकारी दिन्छ भन्दाखेरि स्रष्टा सङ्गमको के गरिराखेको छ, के गर्नेवाला छ भन्ने हामीलाई जानकारी दिन्छ।
पास्टर रुबेनज्यूको उहाँको बुक विमोचन भइरहेको छ। दुईवटा पुस्तक एकै।
तपाईँले यो एकपल्ट ताली बजाइदिनु सक्नुहुन्छ।
प्रभुलाई महिमा होस्। र यो किताब लेख्नु उद्देश्य भन्दा चाहिँ अर्को के थियो भनेदेखिलाई 25 वर्षको मेरो सेवकाईको रजत एउटा महोत्सव मैले मनाउँदै गर्दाखेरि किन रजत महोत्सव मात्रै मनाउनु भनेर बरु एउटा किताब पनि लेखिहाल्छु नि भनेर कोसिस गरेर लेख्दाखेरि यो आशाको ऋतु भन्ने कुरो जीवनमा सङ्घर्ष गरेको कुराहरू र पाएका आशिषहरू, जसको पछाडि आशै आशा राख्दाखेरि राखेको कुरा यहाँनिर पाइन्छ भन्ने।
जय मसीह।
जय मसीह।
तपाईँको आर्टिकल आएको रहेछ है बुकमा।
हो?
अघि मैले हेरेँ। ल, स्वागत छ। किन ढिलो आउनुभएको म्याडम?
अन्त मेरो त अब हालत अहिले नसोधे नि त, प्रब्लमै प्रब्लम नि हौ।
होस् महिमा, स्तुति, आराधना। गर्न। भ्लगमा आउँछ ल।
सुरक्षित अनुभव गरेँ, किनभने आजको प्रमुख सभापतिले पनि घरिघरि ठाउँ छोड्छ र एक्लै बसिरहँदा म त एक्लै भएछु जस्तो लाग्यो र सभापति पनि हुनुहुन्न अहिले त। यहाँहरू त फाल्टु मान्छेहरू हुनुहुन्छ। यहाँहरू त खास सभापतिले हामीलाई ठाउँ छोडेर हामीलाई एक्लो बनाइराखेको देख्दा त्यहाँ पनि असुविस्ता छ मलाई। जे होस्, खुसी लाग्यो तपाईँहरूसँग बसेर समय गुजार्न पाउँदा। तपाईँलाई थाहा छ, सायद भोलिसम्मको लागि तपाईँले विचार गर्नुभएको होला, मैले माफ माग्नुपर्छ। अनि सभापति
ल, फेरि दिनु होला।
पहाडदेखि मधेससम्म, मधेसदेखि तराईदेखि मधेससम्म, मधेसदेखि तराई। कोही छैन बिरानो यहाँ, कोही छैन पराई हो, कोही छैन पराई। पहाडदेखि मधेससम्म, मधेसदेखि तराई।
आफ्नो सुनाएपछि तपाईँको साथीभाइको पनि कविता सुन्नैपर्छ। हामी दैलो बन्द गरेर हामी तपाईँलाई सुनाउँछौँ। तपाईँलाई जान दिँदैनौँ। तपाईँलाई बोरिङ हुनसक्छ, अल्छी लाग्छ, जे हुन्छ, तर तपाईँले आजको एक्सपिरियन्स चाहिँ नमिठो भए पनि, मिठो भए पनि, त्यो चाहिँ तपाईँले एकदमै त्यो एक्सपिरियन्सलाई चाहिँ तपाईँले थाहा गरेर जानुपर्छ है।
हामी यहाँ जतिजना पनि बस्छौँ, बस्नेहरू चाहिँ हामी 8 बजी चाहिँ आइपुग्नु पर्ने हुन्छ, किनभने बिहान 8 बजी चाहिँ हाम्रो डिभोसन हो। भाइ करुण भाइ अनि युथले डिभोसनमा सहयोग गर्नुहुन्छ, बेन्जामिन भाइ अघि
हुन्छ, त्यही भाषा हामी बोल्दछौँ, किनभने हामी विश्वासका मानिसहरू हौँ। परमेश्वर, तपाईँको अनुग्रह हामीमाथि प्रशस्त छ, नदी जस्तै बगिराखेको छ हाम्रो जीवन।
जय मसीह।
एकदमै रमाइलो भयो आज। तपाईँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद।
एकदमै रमाइलो भयो।
खाना खाएर होइन।
मेरो कृति आउँदैछ त। हजुर, तपाईँले पनि अलिकति के लेखिदिनु पर्छ होला, म पाण्डुलिपि चाहिँ।
स्रष्टा सङ्गमको छैटौँ वार्षिक सम्मेलनमा आउनेहरूलाई स्वागत, नआउनेहरूलाई सम्झना।
दामी।
पोहोर परारको जस्तो मिटिङ भयो भने डेट फिक्स हुन्छ कि?
सिटोङमा welcome है सबैलाई, तपाईँलाई पनि।
भेटघाट लानुहोस् न।
ए, हुन्छ।
तर मेरो एक दुईवटा भेटघाट पनि लगिदिनुहोस् है उता।
पाउँछ, पाउँछ।
এই রত্না, আসবি তো? হ্যাঁ? ওকে নিয়ে আয়, ওকে নিয়ে চলে আয়। ও একটু আনন্দ করবে না, নিয়ে আয়।
बेलुकाको खाना यसरी सुरु भएको छ। Thank you तपाईँलाई।
कृपा
यता माथि पनि छ है भाइ।
दाल। माछा चाहिँ छैन?
माछा चाहिँ छैन, गोरु मासु छैन।
गोरु मासु। खाना लिनुहुँदैछ।
सन्ध्या बहिनीलाई, तपाईँलाई त किताब दिनुपर्छ नि मैले। मासु कसरी छ?
आज हाम्रो तितस सलमक्योङ होमस्टेमा हामी यसरी भेला हुन पाएका छौँ छैटौँ हाम्रो वार्षिक सम्मेलनको निम्ति। र हाम्रो विशेष गरिकन हाम्रो यो चाहिँ खासमा आज साधारण सभा होइन, यो साधारण होइन, यो हाम्रो एक्जिक्युटिभ होइन, साधारण सभा एजिएम हो खासमा चाहिँ। किनभने हाम्रो चर्च भने हाम्रो यो अर्गनाइजेसनलाई हामीले रेजिस्टर गर्न लागेका छौँ। त्यसले गर्दाखेरि कमसेकम वर्षमा एउटा एजिएम चाहिँ भएको हुनुपर्छ रेजिस्टर, होइन? र त्यो एउटा दुईटा हुनुपर्छ रेजिस्टर गर्दाखेरि गरेपछि।
एउटै एजिएम एउटै। हामीले अलिकति नयाँ त्यही पुरानै अनुहारहरू मात्रै देखे जस्तो भइरहेछ कि। हामीले मण्डली मण्डलीमा आफू संलग्न भएको मण्डलीमा यी विधाहरूमा अलिकति रुचि राख्नेहरूलाई प्रोत्साहन दिएर हामीले उहाँहरूलाई पनि इन्भल्भ गराउन सक्यौँ भने हामीले पनि त अर्को पुस्तालाई सशक्तिकरण गर्नुपर्छ आगामी दिनहरूमा, होइन? त्यो एउटा पक्ष हो। हामी सरसँग अघि उहाँहरूले पनि केही भन्दै हुनुहुन्थ्यो, अनि त्यो एउटा पक्ष कुरा भयो। नत्र त हामीले 2-3 वर्ष एउटै चेहरा देखिरहेछौँ। अन्त त्यो
30/1/2026को यो सिटोङको मेरो पहिलो दिनको भ्लगलाई म यहीँ अन्त्याउन लागिरहेको छु। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु। हवस् त, गुड नाइट।